50। धरान गयो भने यसलाई भन्छ 750। 500, 500मा लेङ्गा सेट। 500, 450।
मनको राजा रानीलाई अगाडि जानु दिनुहोस् न। ओके एभ्रिवान, नमस्ते, गुड मर्निङ। अनि आजको भ्लग अब यहाँबाट सुरु हुन्छ। तपाईँहरूले थाहा पाइसक्नु भएको छ पक्कै पनि थम्बनेल एन्ड टाइटलबाट नै। यो हो धरानको तिनकुने। अनि यतापट्टि चाहिँ छ, यसलाई के भन्छ भन्दाखेरि पूर्वाञ्चल क्याम्पस भन्छ। यो चाहिँ इन्जिनियरिङ क्याम्पस हो। अनि अलिकति तल तपाईँहरूले देख्न सक्नुहुन्छ welcome Dharan Tinkune गेटैमा। तेरो गीत नबजा न हौ, यहाँनिर कपिराइट जान्छ, सुनिरहेको होला। यहाँ चाहिँ चेकिङ हुन्छ क्या, फेरि चेकिङ छ कि के हो? तलबाट आएकोहरूलाई त रोक्नु हुँदैछ जस्तो छ नि पुलिस दाजुहरूले। ओके, अब यहाँदेखि सुरु हुन्छ वान वे। जति स्पिड हाने पनि हुन्छ, तर कन्ट्रोल चाहिँ गर्न सक्नुपर्छ है। अनि त्यही हो, आज चाहिँ फेरि मैले ग्लोभ्स लगाइदिइरहेको छु क्या। ग्लोभ्स लगाउँदाखेरि चाहिँ स्पिडै कन्ट्रोल, मतलब एक्सलेटर कन्ट्रोल हुँदैन, अनि डर लाग्छ। My lord, डर त लाग्छ, ग्लोभ्स नलाग्दा नि पिर लाउँछ फेरि, हात चाहिँ काली माता भइहाल्छ नि त। त्यही भएर यतापट्टि चाहिँ शनि मन्दिर हो, शनि मन्दिर यहाँनिर चाहिँ तपाईँहरूले होइन हामीले चाहिँ पूजा गर्छौँ, विश्वकर्मा बाबालाई पूजा गर्न आउँछौँ विश्वकर्मा पूजाको दिन। अनि अरू बेला पनि गाडी स्कुटीहरू नयाँ लियो भने चाहिँ यहीँ आउने हो हामी धरानीहरू चाहिँ। नजिक छ शनि मन्दिर हाम्रो लागि, अरू कति टाढा टाढाको साथीहरू पनि आउनु हुँदो रहेछ, हाम्रो लागि त नजिक छ नि त। घरबाट हिँड्ने बित्तिकै 5 मिनटमै शनि मन्दिर भेट भइहाल्छ। हर मौसममा लगा। मलाई चाहिँ फेरि गीत पो गाउनु मन लाग्छ हौ यस्तो अवस्थामा, के भएको? भाइले पछाडि चिलमा गीत सुनिदिरहेछ, अब के गर्नु त, उताको राइट छोड्दैन, यतैबाट ओभरटेक हानिदिन्छु है त। उताको साइड छोड्ने होइन, पछाडि कार आउँदै रहेछ आँखा झिम्काउँदै। यो रोड चाहिँ तर दामी लाग्छ हौ मलाई, यस्तो सुनसान जङ्गलै भए पनि हिँडिराखिन्छ नि त। अरू यस्तो सुनसान जङ्गल आयो भने डर लाग्छ, यो चाहिँ फेरि सुनसान पनि होइन, हाइवे हो, जङ्गल लामो भए पनि मलाई चाहिँ यसमा चाहिँ एकदमै आनन्द आउँछ यो जङ्गलमा चाहिँ। सरराको जङ्गल अर्थात् तारकोसे झाडीको जङ्गल भनेर पनि हामी यसलाई बुझ्छौँ। पछाडि भाइ छ, भाइले कन्टिन्यू गीत बजाइदिएको बजाइदिएको छ। अब टर्निङ आयो, म छिर्दिनँ अगाडि, टर्निङमा मलाई लास्टै डर लाग्छ। स्लो गर्ने हो अनि बिस्तारै एकको स्पिडमा घुमाइदिने हो। अब हेर्नु है मेरो टर्निङको हालत। लडाएपछि मलाई लास्टै डर लाग्छ क्या टर्निङमा चाहिँ। यही हो मेरो टर्निङको चाहिँ हालत। यता मेरो नि गर्न नानी, मेरो नि गर्न भिडियो। यहाँनिर चाहिँ पहिला वान वे नै थियो, ए सरी टु वे थियो, अनि यहाँ चाहिँ अहिले भर्खरै वान वे बनाएको छ। त्यो पनि गर्न हौ, उसको क्यामेराको क्वालिटी नै छैन अरे, मेरो भिडियो नगरिदिने अरे। यस्तो छ नि, यो कहाँदेखि धुवाँ आएको? धुवा हो कि तुवालो हो कि के हो यो? गनाउँदैछ त, धुवै होला। अफ दुखेर मन फेर्न पाए हुन्थ्यो। कोही कोही हल्ला गर्नु मन लाग्छ मलाई जस्तो हिँड्दाखेरि, म त एक्लै भए नि हल्ला गरिदिन्छु यसरी नै।
दसैँमा भाइसँग आउँदाखेरि पनि यसरी नै हल्ला गर्दै आउँदै थियौँ भनेर भाइले लडाउनु भएर टर्निङमा घुमाइदिन्छु साइड पारेर पुर्लुक्कै नि हौ। ट्रक आएको भए त त्यतिखेर हाम्रो त त्यहीँनिर good bye tata bye bye हुन्थ्यो। तर दैवको लीला त्यस्तो पनि भन्नु हुँदैन है। आयुको छोरीलाई वायुले खाँदैन। किन पाए हुन्थ्यो। अनि मेरो भाइको नयाँ ज्याकेट फाटेको, भर्खर 2 दिन मात्रै भएको थियो लगाएको, भरे त प्वाल परेछ। अनि मेरो चाहिँ के पेन के के फाटेको थियो, पेन फाट्यो होला घोडामा। त्यसको बाद चाहिँ हुन्छ यस्ता यस्ता हुन्छन् होइन। ओ 0.5 मा हालिस्, 0.5 मा हालिस्। ए ओके ओके, welcome Tarahara. Tarahara आइपुग्यो गाइस। कति बज्यो नानी? ओइ कति बज्यो? अहिले त 9:30, 10-15 मिनटमा तरहरा आइपुगेछौँ हामी घरबाट। दाजु घडी हेर्दै बसिराख्नु भएको छ। यता त गल्ली गल्ली चोक चोकबाट फुट फुट निस्किन्छन् पो त साइकलवालाहरू। स्लो गर्नुपर्छ, डर लाग्छ। स्लो भन्दा पनि यो उयो झिक्नुपर्छ होला हौ ग्लोभ्स। आफ्नो हातको सुरक्षा गर्ने हुँदा यहाँ फेरि अर्कै खतरा आउन सक्छ। झिक्दिउँ ल ग्लोभ्स झिक्ने हो, एक्सेलरेटर कन्ट्रोल हुँदैन क्या, स्लो गएर हुँदैन। खै यताले एउटा ग्लोभ्स चाहिँ अब यता हाल्नुपर्छ। खोइ हौ तेरो गोजी छ नानी, ल बोक बोक, एउटा चाहिँ हातमै राख्नुपर्छ। मान्छेले हेरोस् न, औ भाइरल भइन्छ नि। अब त जति हान्दा नि भइहाल्छ नि। ग्लोभ्स हुँदा चाहिँ अलिक गाह्रो हुने हो क्या, चिप्लिहाल्छ भनेको बेला ब्रेकै लाग्दैन। ए अब त 80 नै हान्दा नि हुन्छ, तर म जिरोमै छु यहाँ। मेरो यो मिटर बिग्रेको हो क्या, बनाएकै छैन, त्यत्तिकै नि चलिहाल्ने रहेछ। के बनाइराख्नु भनेर अनि नबनाएको। यस्तोबाट आउँदैन त फुट फुट फेरि। एकदमै केयरफुल हुनुपर्छ यस्तोमा चाहिँ। तरहरा यो चाहिँ कस्तो रमाइलो हुन्छ पछि यहाँनिर हरियो परियोहरू निस्किँदाखेरि। अहिले चाहिँ सबै हरियो परियोहरूलाई यस्तो खराब लागिरहेछ। हिजो यहाँ इटहरीमा एउटा दुर्घटना भएछ नि। उफ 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 उफ। हुन चाहिँ केले हानेको हो त्यो थाहा भएन होइन, तर साइकलमा हुनुहुन्थ्यो अरे। साइकलमा सवार व्यक्ति चाहिँ घटनास्थलमै मृत्यु भनेर मैले न्युजमा देखिरहेको थिएँ। हिजो बेलुकातिरको घटना, आज बेलुका भनौँ न, के भन्छ त्यसलाई, हिजो बेलुका कि आज बेलुका भन्छ हौ, त्यस्तो हुन्छ। त्यही भएर डर लाग्छ नि my God, के गर्नु जिन्दगीमा। मेरो आवाज चाहिँ कतिको क्लियर सुनिँदैछ नि? यो हेडफोनले काम गरेको छ कि छैन? मेरो पैसा मात्रै खेर जान्छ त, नत्र भए मसँग माइक पनि छ। यसले माइकले चाहिँ राम्रो ननिकाल्दो रहेछ नि त यस्तो स्पिड दिँदाखेरि। अनि त्यही भएर मैले चाहिँ हेडफोन किनेको, पैसा चाहिँ कति खर्च भइसक्यो, उताबाट आउँदैछ बाफ्रे। के को झोला? ए अगाडिको झर्दैन, बाँधेको छ। पछि पछि जाउँ न, झरिहालेछ नि सही बोक। के बोलेको होला नि, मैले के बोलेको होला त्यस्तो? अर्काको झोला झऱ्यो भने चाहिँ बोकिदिनु अरे, होइन लगेर दिने भनेको नि, आफै लगेर जाने भनेको होइन। स्पिडमा त झ्याप्पै रोक्नु खोज्दा नि रोकिँदैन है, धेरै स्पिडमा त बिस्तारै नै जानुपर्छ भनेर अर्कालाई सिकाउने मान्छे हो म। फेरि अरूले यतिकै स्पिड चलायो भन्दा पछाडिबाट चिमट्ने मान्छे पनि मै हो नि। पछाडिबाट चिमट्ने भएर मुड्कीले हान्ने, अनि सुन्दैन नि त, अनि कानकै छेउमा गएर कराउने मान्छे पनि मै हो। ए बाख्री बाटो छोड वाला हरन पनि मेरो भाइरल भयो, के गर्ने र। मेरा दिल प्यार क्या दिवाना। मेरो ग्लोभ्स हात हेरेर नि मान्छेहरू हाँस्नुहुन्छ होला हौ। ल इटरी चोक आइपुग्यो। हिजोको घटना सुनेर एकदमै दुःख लागेको छ। महेन्द्र दाजु तपाईँ किन यस्तो? कता भयो मेरो लाइन त? यहाँ होइन? अब यहाँ बस्नुपर्ने हुन्छ। कति मिनट छ हौ, कता छ हौ खोइ? ला अब यहाँ चाहिँ मेरो ग्लोभ्सहरू कसले निकालिदिनुहुन्छ होला नि। खासमा कति मिनट कति सेकेन्ड बाँकी छ भनेर हेर्नु अगाडि आएको छैन त, सेकेन्ड चलेको त कतिखेर चल्छ? उताको लागि मात्रै भन्यो। यस्तो छ हातको हालत, एउटामा चाहिँ यस्तो छ। मान्छेले भिडियो गरेर निकालिदिनुहुन्छ होला नि। त्यो घडी हेर्न सजिलो होस् भनेर यस्तो घडी लगाइरहेको छु, 10 बज्न आँटेछ। आहा हाम्रो नि खुल्यो। आखिर जान त पछि पछि नै त रहेछ नि होइन। जिन्दगीभरिको लागि साथ दिइरहनु। सुरु सुरुमा त म यहाँनिर झुक्किएँ नि साथीहरू, पश्चिम जाने लाइनमा बसेछु। खासमा म यता आउनु पर्ने, मेरो साथीहरू त गयो सबै कान्छी चोकतिर, अनि म चाहिँ विराटनगर आउनु पर्ने थियो। मेरो साथीहरू त कान्छी चोकतिर जान्छ, पुलिस दाजु नि हेरेको हेरेकै हुन्छ, म चाहिँ कता जानु। अनि एकछिन हेरिबसेँ है, म त उता जानु त अब मिलेन, उता जाने त होइन म त। त्यहाँदेखि यताको लाइन खुलेपछि त्यही लेनबाटै यता छिराइदिएँ। धन्न अब उहाँ दाजुहरूले पनि बुझ्नुभयो, बिचरा बहिनी सानै थिएँ भन्ने लाग्यो होला, केही भन्नु भएन। अर्कै ठाउँतिर जाने लेनमा बसेर अर्कै ठाउँतिर हिँडिदिने मान्छे हो म कुनै जमानामा, तर अब त्यस्तो छुइनँ ल, अब त मलाई सबै थाहा भइसक्यो नि। तर पनि घरिघरि कन्फ्युज हुन्छु, त्यो पाउँछ होइन। यो चाहिँ औद्योगिक क्षेत्र, हाम्रो पूर्वको औद्योगिक क्षेत्र भनेर पनि चिनिन्छ यो ठाउँलाई चाहिँ। यहाँदेखि तलतिर चाहिँ उद्योग कल कारखानाहरू को भनौँ फ्याक्ट्रीहरू छ। हाम्रो पूर्वमा भएको औद्योगिक कल कारखाना एरिया हो है साथीहरू। यो चाहिँ झन्डा राख्नु भएछ कस्तो राम्रो देखिने गरी। रातो र चन्द्र सूर्य जङ्गे निशान हाम्रो, जिउँदो र कसरी यो बल्दो यो साना हाम्रो। रातो र चन्द्र सूर्य ला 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 ला। त्यहाँदेखि आउँदैन।
बाइकलाई स्कुटीले जित्यो भने त बाइकवालाहरू रिसाउँछ अरे भनेको सुनेको है, फेरि अरूहरू त नरिसाउनु है। सुनेको कुरा भनेको, अरेको कुरा भनेको हो है मैले। यता चाहिँ यो कल कारखानाहरू हुने भएरै होला क्या, एकदमै पोल्युसन एरिया होइन। तपाईँहरूले नि क्यामेरामा पनि कस्तो आइरहेछ हौ, अब रियलमा त अलिक धुवा धुवाै छ। उतातिर हेर्नु न कस्तो धुवा यतातिर। अनि वेदर पनि डुम्म परेको जस्तो क्या, क्लिन छैन नि। देख्नुभयो साथीहरू, धुवै धुवा छ हौ, निस्किँदैछ कालो मुस्लो। जुट मिल उयो अगाडि देख्नुभयो, जुट मिल। मलाई चाहिँ त्यस्तो लाग्छ। उयो त छुकछुके रेलको इन्जिन भने जस्तै धुवा फाल्दैछ। कदमगाछी आइपुगेको छौँ साथीहरू। अहिले चाहिँ हामी यहाँदेखि हाम्रो यात्रा निरन्तर जारी रहेको छ। हामी कति बजे पुग्नेछौँ हाम्रो गन्तव्यमा भन्ने कुरा थाहा छैन। I hope 1 घन्टा जति त लाग्छै लाग्छ। हामी घरबाट लगभग 9 बजेर 15 मिनटमा हिँडेका थियौँ। अहिले भनेको ठ्याक्कै 10 बज्नु आँट्यो होला भन्ने आकलन गर्दछु। कहाँ पुग्यो हामी? सोनापुर आइपुग्यो। सोनापुर आइपुग्यो है साथीहरू। लाग्छ त्यहाँ आधी घन्टा जति। के को 10 बजे, के को 1 घन्टा पुग्यो त नि? कता यतैबाट छिर्दिउँ अगाडि? अब यतैबाट त होला नि छिर्ने होइन, जताबाट छिर्नु पर्ने हो त्यताबाट साइडै छैन। ओइ अगाडि त पुलिस दाजुहरू पो हुनुहुँदो रहेछ त। ओ बहिनी, ओ ओ ओ कता हो साइड हुने भने के भन्नु होला नि? विराटनगर 1 घन्टामा पुग्नु त गफै पो हो कि के हो मेरो त। तर होइन, म पुग्छु। के हो अगाडि निर्माण कार्य भइरहेको सूचना हो? हो र त। ए नि लै गाई चरनैमा उइ उइ। यसरी ब्रेक हान्नुपर्छ। अङ्कलको नि राइड चाहिँ मेरै जतिको हो कि क्या बाइकको? म त अगाडि जानु होला भनेर छोडिदिएको। अङ्कलले त खासै गरी नखानु हुने रहेछ, मै जानु पर्यो अगाडि। एक गियरमै जान्छु, जेसुकै होस् भन्ने सोचमा हुनुहुन्छ जस्तो छ अङ्कल त। के छ हौ अगाडिको अवस्था मनको राजा? अगाडिको अवस्था भनिदिनुहोस् न। ओ मनको राजा, रानीलाई अगाडि जानु दिनुहोस् न। अगाडि जान्छु नि। सबै राजाहरूले कहाँ बाटो छोड्ला नि त। म पनि त्यतैबाट जानुपर्ने हो। होइन, उता उता जाने रहेछ, धेर अर्काको पछि लाग्नु हुँदैन। खोइ त हौ, अनि ओभरटेक हानौँ भनेको छोड्नुहुन्न त राजाले त। होइन, रानी रानी यतैबाट भयो भने जाने, राजालाई ढोक्नु पुग्यो भने फेरि खत्तम हुन्छ त। ओ माइलागढ भन्दैछु म। राजा हामी फेरि भेट्दै गरौँ है। यहाँको चाहिँ फेरि लेभल मिलेको छैन नि, हेर्दाखेरि सम्म देखे पनि ओखडङ बखडङ छ, भुत्रुक भुत्रुक उचाल्छ अनि कोल्टाइदिन्छ है। हेर्दाखेरि सम्म देखे पनि उकालो ओह्रालो, मतलब ढाड छ क्या, ढाड बुझ्नुहुन्छ होला नि, ढाड भनेको मेरुदण्ड बुझ्नु भएन भने फेरि मिस हो नि त, दिनुपर्छ यतिको मिस मिसमा।
बात तो सही है। आयो रे माँ।
Welcome Biratnagar आइपुग्यो साथीहरू। म संसार जित्ने आँट गर्दैछु मात्र तिमी मेरो साथ बसिदेऊ। भविष्यले गाउने गीत म रच्दैछु, मात्र तिमी सुरमा ताल मिलाइदेऊ। म संसार जित्ने आँट गर्दैछु, मात्र तिमी मेरो साथ बसिदेऊ। चाचा, हमको भी थोड़ा सा। हेलो गाइस, welcome है सभी का हमारे इस छोटे से ब्लॉग में। बिना सवा लगा के ये छोटे से ब्लॉग के यही खत्म कर देंगे हम। धन्यवाद साथीहरू। अब चाहिँ हामी लगभग लगभग नजिकै आइपुग्यौँ है जोगबनी आएको। ओ my God, सिसा फुटेछ नि त। अब यहाँदेखि धेरै टाढा छैन जोगबनी, जस्ट 5 मिनटमा पुग्छौँ हामी। अब त्यहाँनिर बोर्डरमा चाहिँ फेरि भिडियोहरू लिन दिनु हुँदैन, सो अलिक माथि नै भिडियो चाहिँ अफ गर्नुपर्ने हुन्छ हामीले। मलाई सुरुमा त थाहा थिएन, अनि सुई सुई भिडियो गर्दै गइरहेको थिएँ। इधर आ, म फेरि हिन्दी नबुझ्ने है, छोड्दै अनि गएँ म चाहिँ है बिचरा सोझी नि त। अनि सुई सुई गएँ, उता जा, त्यसको बस्दा बस्दा साग दुखेर उता जा, अहिले झारिरहेको छ नि थाहा पाउँछ। अघिदेखि बस्दा बस्दा ढाड दुख्यो ढाड दुख्यो भन्दैछ यसले चाहिँ पछाडि बसेर बोका अल्झेको जस्तै कराउँछ। मेरो कुरा कहाँ पुगेको थियो गफ? ए अलिक बिस्तारै गा है, मेरो कान फाटिसक्यो। वाक्कै लाउँछ यसले त घरमा नि यस्तो लेभल नमिलेको रोड छ फेरि। अलिक बिस्तारै गा भनेको मेरो कान फाटिसक्यो। दुलै पर्न आँटिसक्यो, कत्रो हल्ला गरेको पछाडि बसेर।
के खालको
के त के खालको रोडको लेभलै त्यस्तै छ, रोडको लेभल नमिलेको हो क्या। देख्न रोड हो डाँडा छ क्या, डाँडा गइरा डाँडा गइरहेछ,
लड्यो भने
लड्दैन उसलाई।
माथिबाटै एकचोटि नचाप्नु तैँले हल्लिएको हल्लिएको
टायर अनब्यालेन्स भएको उसलाई थाहा पाएछ। यहाँ हेर्न रोडको लेभल हेर्न, रोड हेर त्यस्तै छ क्या। पहिले अस्ति जङ्गलमा हो यसै गरेर टायर पङ्चर बनाएको थिइस् होइन, त्यही याद आयो। त्यहाँ रोड मजाले हेर त कस्तो छ, रोड नै अग्लो हो त छ क्या। यहाँ हेर यतातिर रोड राम्रो छ, यतातिर केही हुँदैन। मासतिर चाहिँ रोड अनब्यालेन्स भएको छ, डाँडा छ,
कुदायो भने पनि उडी जान्छ।
उड्दैन। ए उड्नु त उड्छ नि, तर त्यो गार्लिङ गिर्लिङ हल्लेको चाहिँ रोडको अनब्यालेन्स भएर हो क्या, रोड नै त्यस्तो भएको र भएको भएर हो।
बिस्तारै कुदाउनु न,
डर लागेछ, डर लागेछ, डर लाग्यो,
अलिकति बुढो भने
डर लाग्यो।
अघि हल्ला हल्लाको।
तँलाई नि डर लाग्छ अनि तैँले कुदाउँदा नि बिस्तारै कुदा भन्दाखेरि त नि उडाउँथिस् त। सबैलाई त्यस्तो हुँदो रहेछ पछाडि बस्दाखेरि चाहिँ।
ल जोगबनी आइपुग्यो साथीहरू। अब यहाँदेखि उता चाहिँ भिडियो गर्न दिँदैन है, मैले भिडियो अफ गर्नुपर्ने हुन्छ। अनि भित्र मार्केटमा गएपछि म फेरि कन्टिन्यू गर्नेछु। अहिले यहाँ ट्राफिकले देख्यो भने यहीँनिर त होइन, अलिक पर बोर्डरमा गइसकेपछि चाहिँ रोक्नु भन्छ। अब भित्र छिराउन दिन्छ कि दिँदैन स्कुटी पनि, फेरि तनाव पो छ त। विदेश आइपुग्यो साथीहरू, विदेश। उहाँ ट्राफिक पुलिस छ यहाँ। नानी क्यामेरा झिक झिक, क्यामेरा झिक, उहाँ अगाडि ट्राफिक छ। यहीँ राख्ने हो स्कुटी चाहिँ। नेपाल इन्डिया बोर्डर। हामी चाहिँ अहिले जोगबनी आइसकेको छौँ। यतापट्टिको गेटलाई देखाउन गइरहेको छु। खासै मजाले देखेन, पल्लो साइड जानुपर्ने रहेछ। अस्ति चाहिँ बनेकै थिएन, नयाँ नयाँ भर्खर बनेको रहेछ। ल हेर्नुहोस् है, हाम्रो जोगबनीको एकदमै सस्तो सस्तो मूल्यमा पाइन्छ यहाँ चाहिँ हरेक कुराहरू। दाइ यो ब्यागको कति हो? 450 नेपाली, नेपाली 450 को ब्याग।
लगाएर राम्रो हेर्नु न, ब्ल्याक कलर पनि
हजुर, यसको चाहिँ कति हो?
यो 500।
त्यो ट्राभल ब्याग छ कि छैन तपाईँहरूसँग?
हजुर, ट्राभल ब्याग
ट्राभल ब्याग हजुर छैन? 500, 450। ल अब हामी चप्पल सुधौँ ल। बिजी हुनुहुँदो रहेछ अहिले, नसुधौँ बिजी भएको बेलामा त। कति हो यो भेस्टको?
250।
250। फुल रहेछ। 250, नेपाली 250। यो चाहिँ नेपाली बजार हो नि त। पेनको चाहिँ कति हो?
जोडी 500।
जोडी 500?
यो 350।
350, 350।
लीजिएगा 200 रुपये।
अलिकति मार्केट एक्सप्लोर गरिदिन्छु। सक्स, सक्स कति हो दाइ?
जोडी।
के भन्छ, 100मा 2 जोडी। अनि उता चाहिँ यो फेरि 120 भन्छ धरानमा चाहिँ।
एगो हल्का है, एगो भारी है इसमें माल।
कति हो चप्पल?
250।
राम्रो होइन नि?
राम्रै छ, डिजाइनै बबाल रहेछ।
250। अँ 200।
350।
कति हो चाहिँ?
350।
350।
डबल फुलवाला।
350। पानीमा पनि लाउन मिल्यो। झऱ्यो भरे आउँछु ल सामानहरू किनेर।
ल ल ल, आउनु न, मजाले आउनु।
हस्। चस्मा पनि छ, चस्मा। कुर्ता हेरौँ न, 1900 अरे।
मुकेश कलेज जानु।
मुकेश कलेक्सन। कति कति छ हौ प्राइसहरू चाहिँ?
जानु।
मैले दाईको अनुहार निकालेको छैन ल, रिसाउनुहुन्छ होला फेरि। प्राइस कति कति छ?
त्यो सबै दामको हो।
हजुर सबैको एकचोटि भन्नुहोस् त।
हजारदेखि स्टार्टिङ हुन्छ, माथि जतिको लिनु छ
ल यो डमीमा भएकोहरू चाहिँ
फेरि हेर्नुहोस्, यो तपाईँले 2200को हो, यो 2000को हो, यो 2800को हो, सबै हेरेर आउँछ।
हजारको चाहिँ कस्तो छ? हजारको चाहिँ कस्तो छ?
हजारको सेट हो। यसमा कलर चाहिँ आउँछ 5वटा कलर, यसमा 5वटा आउँछ।
कपडा त खासै ठिक छैन हौ।
अब यसैमा योभन्दा राम्रो हेर्नु त योभन्दा राम्रो पनि पाउँछ।
यो कतिको हो?
1950। बनारसीको यसमा पनि कलर छ।
ठिक छ, म नेक्स्ट टाइम भिजिट गर्छु, अरू ठाउँ पनि एकचोटि हेरिहेर्छु। औ अलिक महँगो लाग्यो, म फर्केँ। बेहुली भुइँमै बसेको छु। बाजेलाई के माग्दैछ गाई? बिचरा गाई। कति यसको प्राइस?
250।
250,
त्यो पनि हो।
300 त्यो
यो चाहिँ 300।
250।
एकदम 250 लगा देने। एक मिनट, 250।
यो प्लेटको कति हो?
150।
यसको चाहिँ 150।
हो, 200मा बेच्छु, 150।
के हो यो त? उयो प्लास्टिक जस्तो छ त, प्लास्टिक हो?
फाइबर फाइबर फाइबर, प्लास्टिक होइन।
फाइबर।
फाइबर सिसा।
भाइरल पसलमा आइपुग्यो है, भाइरल पसल। के कुर्ता सेट हो?
सिङ्गल हो, यसमा सेट पाइहाल्छ, प्लाजो दिन्छ।
यसको रेट भनिदिनु त। यसलाई बनारसी भन्छ है?
होइन, यो खड्डी जुन अहिलेको लेटेस्ट छ नि, वर्क यसको बनारसीमा आउँछ।
हजुर। कति हो यसको प्राइस?
यो 2450।
ए बनारसी जस्तो छैन।
यो अहिले भर्खरै आएको छ। यसमा दुईवटा डिजाइन पाउँछ, कलर थुप्रै पाइहाल्छ। एउटा यो डिजाइन छ, अनि एउटा यो छ, अनि एउटा यो छ।
ठिक छ,
साइज ठिक छ?
ठिक छ। कति हो? 450। कतिसम्म दिनुहुन्छ?
हजुरलाई चाहिन्छ कति पिस बेडसिट? एउटा दुईवटा
चाहिएको हो 3-4वटा।
चोइस गर्नु, दाम मिलाइदिनु।
250 है यसको प्राइस, सिङ्गल बेड सेटमा पनि। तपाईँले यो खालको सेट चाहिँ मैले पहिल्यै लगेको छु, अलरेडी छ मसँग। कति छ यसको चाहिँ प्राइस? 1250। ल यसको त सस्तोको भएर होला। लै लै लै, सिरानी त आउँदैन होला है?
सिरानी आउँछ, सबमा आउँछ, यसमा आउँदैन, यसमा आउँदैन, सिङ्गलमा आएन।
यसमा नि आउँछ? ए यसमा चाहिँ आउँदैन, सिङ्गलमा चाहिँ आएन कि यसमा मात्रै आएन? यो कपडालाई ट्याक धागो त चुट्टिन्छ त।
त्यो कटन हो, प्योर कटन, जयपुरी कटन।
अनि एकचोटि ओछ्याउँदैमा फाट्यो भने
फाट्दैन फाट्दैन,
यहाँ हेर्नु न, धागो
प्योर कटन हो कि, त्यही भएर त्यो चुटिहाल्छ।
धागो चुट्टिन्छ भने।
प्योर कटन जुन हुन्छ नि त्यो चुटिहाल्छ कि।
लेङ्गा सेट आयो, लेङ्गा सेट। भाइ लेङ्गा सेटको कति हो? कति हो लेङ्गा सेटको? 500। 500मा लेङ्गा सेट। अलिक मजाले देखाइदिनु न।
हामी 500को मात्रै झगडा लगिहाल्नु बढी
के गर्नु भाइ, लेङ्गा लाउने उमेरै गयो मेरो त, सुहाउँदैन।
होलीमा सारा साडीमा राम्रो हुन्छ, होलीमा लाउनु, बिहे शादीमा लाउनु।
500को लेङ्गा सेट छ है। पसलको नाम भनिदिनु त भाइ।
DL collection
DL कलेक्सनमा तपाईँहरूलाई लेङ्गा चाहिन्छ भने चाहिँ आउनुहोस् है। 500को, 500को मात्र, 500 होइन त? यता भाइले दिनुहुन्छ नि, फेरि पछि दिनु भएन भने मलाई भन्नु न, यही भिडियो देखाइदिन्छु।
अहिले अफरमा छ नि त, होलीसम्म अफर हुन्छ 500।
होलीसम्म अफर अरे, छिटो छिटो आउनुहोस्। त्यहाँबाट चाहिँ मैले तन्ना लिएको छु है एउटा। तन्नाको चाहिँ मैले भिडियो गरिनँ लिएको चाहिँ, तर मैले लिएको छु। अब कता जाने होला? यस्तो भिड छ यताको पसल चाहिँ, आमामामामा, बोलेको नि केही सुन्दैन। न्यू डिजाइनको साडी कस्तो राम्रो आएछ, जे देखे पनि राम्रो लाग्ने फेरि हामी छोरी मान्छेलाई चाहिँ यही बानी नराम्रो छ।
Women.
कति हो दाइ यो ब्यागको?
बोहनी के टाइममा 250 रुपियाँ एउटाको, 500को जोडी छ।
250। 250।
बिजी रोडमा उहाँ पनि क्याटवाक गर्दै हुनुहुन्छ। यो कति छ यसको दाइ?
ठुलो पनि छ दाजु, ठुलो छ। कति हो यो? 350।
350। 350 को सर्ट। कति कति छ प्राइस दाइ? को हुनुहुन्छ तपाईँ हो? को हुनुहुन्छ? प्राइस भन्ने मान्छे नै हुनुहुन्न रहेछ। पैसा चाहिँ पैसा नलिँदा नि हुने अरे, आफै निकालेर लानुपर्ने अरे भन्नुहुन्छ दाइले त। खै म कसरी छ दाइ सुन्तला?
130।
नेपाली
2 किलो 250।
2 किलोको 250,
पुरा गुलियो खाइरहेको।
130।
220।
यो 100 रुपियाँ। अनार
240, 280।
240, 280। अङ्गुर कसरी छ दाइ? अङ्गुर
100 रुपियाँ पाउ, 240।
यसलाई हाफ हाल्न मिल्छ? Half KG?
1 KG.
फेरि मिठो छैन भने 1 केजी लगेर।
ए चिनी छ खाइरहेको, मिठो छ।
को हुनुहुन्छ? कसरी हो? 180। यहाँ कसरी छ
220।
यो?
280।
हजुर 280।
280।
चिनी कसरी छ?
70।
70 50 ल्याएन? 50 ल्याउँथ्यो त। मुसुरी
130।
130। खुल्ला जिरा कसरी छ प्याकेटमा?
500। प्याकेट 480।
480, 480।
प्याकेटमा 480, खुल्ला 500।
पहिला यहाँ एकजनाको गर्नु।
अरे शैम्पू दे लड़का, शैम्पू लड़का
ए नानी, 1000 रुपियाँ दे तिम्रो, 1000 रुपियाँ भयो।
आलस
छोड्दै छोड्दै।
1000 रुपियाँ।
यहीँदेखि लग्यो। आलस कसरी छ?
अलग से देवा ब्रो।
मटर हरियो
यो 180 को
180। किन 180?
यो राम्रो वाला छ
यो ब्याग कति हो?
450 हो।
450 को देखाउनु त।
भैया, देखते एक मिनट।
कति हुन्छ खोलेर देखाइदिनु त। सानो हुने रहेछ है, अलिक ठुलोवाला छैन?
ठुलो पनि छ यो, फोल्डिङ हो
ठुलोवाला देखाउनु त। फोल्डिङ त हो कि योभन्दा अझै ठुलो पनि हुन्छ जस्तो लाग्छ त।
योभन्दा ठुलो त
हुन्छ है, हुन्छ अर्को एउटा साइजको।
मेजिक
यो सबैभन्दा
450। यो चप्पलहरू कसरी छ?
सस्तो छ, 350, 450, सबै रेन्जको हजुर।
350।
हो हजुर, 350, 450,
यो माथिको 450। ब्यागहरू
त्यो 550 को हजुर ब्याग। डिस्काउन्ट अझै हुन्छ उसमा।
यो चप्पल कति छ यसको?
यो पनि 350।
यसलाई कतिमा दिने?
यो 400 दिनु नि ल।
डिस्काउन्ट 400। अलिक डिस्काउन्ट गर्नु, 300मा दिनु न।
300मा आउँदैन दिदी, यहाँ बिचमा
दिनुहोस् न, दिएपछि आउँछ नि। होइन न,
नेपालमा आउँदैन दिदी, यो 550 मा आउँछ नेपालमा।
होइन, मैले भनेको नेपालमा आउँछ भनिनँ, दिएपछि आउँछ भने। आउँछ।
400 गरिदिन्छु।
350मा दिनु ल, दुईटा लान्छु दाइ। 350मा दिनु, दुईटा लान्छु।
750 गरिदिन्छु, 750 दुईटाको,
450,
750 गरिदिन्छु।
700 गरिदिनु न।
त्यही 50 रुपियाँ पर्छ।
750।
210 रुपियाँ खरिदै पर्छ
210 खरिद पर्छ।
यो पनि लान्छु नि त, तिनवटा हुन्छ।
तिनवटा हुन्छ, दिनु त्यतिमा
के
लिइहाल्यो।
यो कति कसरी पर्यो एउटा बराबर?
350। अझै एउटा
अलिकति घटेर भयो नि त।
हजुर
समीर से आत्मा।
हजुर, कहाँबाट आउनुभयो आन्टी?
हामी त्यतिबाट नानी
इटरीबाट,
नानीहरू।
धरानबाट आएँ।
अरू कलर निकालिदिनुहोस् त।
हो त्यो उयसमा मैले
सबै साथीहरू यहाँ आउनुहोस् है, 350 को झोला किन्नलाई होइन, दिनुहुन्छ। 350, 350। धरान गयो भने यसलाई भन्छ 750 है।
यो नि, यो चाहिँ राम्रो छ। कति हो?
450। यो लानुहुन्छ?
450, 450 हो
हो हजुर।
मात्र 450 नेपाली दाम होइन, नेपाली हो नि होइन।
हो हो, नेपाली।
अझै मिलाई पनि दिनुहुन्छ है,
यस्तो कति हो यसलाई?
म मिलाइदिन्छु।
यो कति हो?
अझै मिलाई पनि दिनुहुन्छ। आउनुहोस् है यहाँनिर,
यो ठुलो सानो गर्न मिल्ने हो?
मिल्छ, म्याजिक ब्याग हो। यहाँ हेर्नु न, बहिनीले लिँदैछ।
खोइदिनुहोस् त।
त्यता दो
यो ठिक छ, यो प्याक गरिदिनुहोस्। जोग पनि आयो भने त जे देख्यो त्यही लान मन लाग्छ कि, जे देख्यो त्यही सस्तो लाग्छ, जे देख्यो त्यही लानु मन लाग्छ। मलाई मात्रै हो कि तपाईँहरूलाई नि यस्तो हुन्छ?
मेरो पुँजी छैन, म पक्का भिखारी मान्छे, तर भिखारी भएर कसैले दबान मिल्दैन।
1550।
1450।
तैँले अस्ति यस्तै किनेको हो? यस्तै हो तैँले धरानमा किनेको?
ट्रिपल तुलो।
ट्रिपल सु खासै
यसको तुना चाहिँ दामी छ क्या, तुना
तैँले किनेको चाहिँ कस्तो छ र?
पातलो छ तुना, यस्तो त मैले किनेको।
यसको कति छ प्राइस? यसको चाहिँ 900। यो रनिङ सुज हो। यिनीहरूको प्राइस एकचोटि भनिदिनु त, म एक्सप्लोर गरिदिन्छु।
750को, 950को, 850को, हेरी हेरी।
750, 950,
850को।
850। अनि यो वालमा भएको
लोफरहरूको 750 छ, 950 क्वालिटीको।
750, 950, सबै 1000देखि तल हो, 1000सम्मको छ।
1000सम्म।
यस्तो राम्रो राम्रो जुत्ताहरू मात्र 1000देखि तल है। नेपालभन्दा त पुरै सस्तो। नेपालमा यसलाई झन्डै डबल त नभनौँ, तर पनि जस्तो जस्तै पर्छ। त्यही भएर मलाई जोगमानी आउने बित्तिकै हरेक कुरा सस्तो लाग्छ, सब लानु मन लाग्छ। बानी खराब छ मेरो। मेरो भाइ हेर्नु नि त, फेरि कहाँ गएर सोध्न थालिहालेछ। के सोध्यो?
दिने यो
क्वालिटी हेरेको।
कसरी छ भाइ?
हजुर।
यसको कति छ?
यसको 650 को हो।
650।
लाने दामी।
लाने दाम अझै मिलाइदिने? कतिसम्म मिलाइदिने?
600 दिइहाल्नु नि।
600सम्म? यसको मनै खिन्न भइसक्यो। यसलाई मैले अस्ति नै यहीँ लिएर दुई जोड किनिदिएको नि त, अनि घरमा पनि दुई जोड किनिदिइरहेछु। उसले मलाई किनिदिनु भन्नु सकेको छैन, मनै खिन्न बनाइरहेछ। यसको मनै खिन्न भइसक्यो। यसलाई मैले अस्ति नै यहीँ लिएर दुई जोड किनिदिएको नि त, अनि घरमा पनि दुई जोड किनिदिइरहेछु। उसले मलाई किनिदिनु भन्नु सकेको छैन, मनै खिन्न बनाइरहेछ। सक्स कसरी छ दाइ?
750। यहाँ अरू कलर छ।
100को 3 वाला चाहिँ छैन?
100को 3 वाला लिइहाल्नु नि, यही दिइहाल्छु।
यही दिनुहुन्छ? 100को 3 जोडी साथीहरू सक्स होइन? मैले अस्ति लगेको त कस्तो खप्ने खालको थियो।
ब्लग बनाउँदै हुनुहुन्छ।
हजुर धन्यवाद। के हेर्नु पुगेको फेरि? कसलाई हेर्दिएको त्यस्तो चाहिँ? के हो यो? भ्यालेन्टाइन डे गिफ्ट हो? अहो, भ्यालेन्टाइन डे त गयो। कति कति छ यो आर्टको?
यो 800को हो, यो 600को हो।
वालको 600?
यिनीहरू कति कतिको?
यिनीहरू 400को भयो, यो 300को हो।
लाइट आउँछ यसमा?
यहाँले यो पनि 300को। यसमा सबैमा लाइट छ कि लाइट बल्छ, राति हेरिन्छ क्या अहिले।
हजुर, अहिले लाइटले गर्दा अलिक देख्दैन है। ए यो चप्पल यहाँ हो मैले सोधेको।
चप्पल किन्नु होइन यहाँ?
चप्पल कति हो? 250 को चप्पल। 200मा आउँदैन? दिनु न, दिनु न, म यहाँ भ्लग बनाइदिन्छु नि त, तपाईँकोमा आउँछ नि सबैजना।
ला ठुलो मात्रै रहेछ, अलिक सानो। 35को हेर्नु त, त्यो कतिको? त्यो 37 होला, यो 38 छ। हजुर जुत्ता नखोलौँ भनेको, यत्रो छ बिचरा मेरो खुट्टा, यो लगाएर त ठुलो भइहाल्छ नि। सानो बच्चावाला खुट्टा हुन्छ होला नि। एकचोटि खोलेर ट्राई गर्नु पर्यो होला हौ। यति टाढोबाट लगेको फेरि भएन भने त है बिजोक हुन्छ नि त। यसको सिक्री खोइ त, यसको सिक्री, यस्तो सिक्री ल्याइदिनु ल। म यो सक्स चाहिँ यहीँबाट लिएको क्या, 100को 3 जोडी। कति खपेको छ भने ठ्याक्कै मिलेको। ओ सरी भयो, मलाई यसको सिक्रीवाला निकालिदिनु न। कति?
350को ठिक गरेको।
350 अरे लाने? खोइ चले मेरो भाइ लान्छु भन्नु सक्दैन खोइ अरे। 300मा आउँदैन, आउ दिनु न।
420 छ, तपाईँ 350 भनेको।
ओहो 420 पो अझै, 320मा दिनु ल। बाजेले दिनुहुन्छ। यति सामान चाहिँ डर लाग्दैछ, छिराउनु दिनुहुन्छ कि हुँदैन भनेर। छिराउनु दिएन भने लिनुहुन्छ दाइ? छिराउनु दिनु भएन भने लिनुहुन्छ अरे यहीँ फिर्ता। त्यही भएर यति सामानहरू चाहिँ अर्डर गरेँ। ड्यु 145, यही ड्यु त गएपछि 250 भन्छ। जोगबनीमा नेपाली बजार पेमेन्ट हुँदैछ, छिराउनु दिन्छ कि दिँदैन भनेर टेन्सन छ, बोल्नु सक्ने अवस्था पनि छैन। यहाँ हेर्नु न, यो चाहिँ एकदम युनिक त के भन्ने होइन, पहिला हाम्रो धरानमा पनि पाउँथ्यो क्या यस्तो खालको रिक्सा, यहाँ पाउँदो रहेछ। गणेश बोक आइज। अब हामी चाहिँ फर्केको अवस्था, हाम्रो सामान चाहिँ छिराउनु दिन्छ कि दिँदैन भनेर टेन्सन लागिसक्यो। यहाँ पर अर्को झोला पनि राखेको छ। अनि अब के गर्ने, अब पहिला आधी छिराएर आधी लिन आउनुपर्छ होला। ल साथीहरू छिराइयो, छिराउनु चाहिँ केही पनि भएन।
त्यो भिडियो गर्दा चाबी दिनु त, म लिएर आउँछु। तिर्खा लागेर मर्न आँटिसक्यो। खोइ चाबी?
चाबी यही छ। यस्तो भिड होइन आमा, म त झन्डै निसासिएर मऱ्यो। कहाँ गयो हौ चाबी? त्यहाँ छैन, अर्कोमा रहेछ। स्कुटीको हालत कख लेख्ने खालको भएको रहेछ। यस्तो भिड छ अगाडि, घरबाट लिएर आएको यो चाहिँ। ल हामीले अब भारी लगाइसक्यौँ, अब हामी जान्छौँ। भिडियो पनि यति नै।
यति भन्दै भन्दै हामी फर्क्यौँ। यतिखेर हामी विराटनगर आइपुगेका छौँ। यस पश्चात यो दोस्रो भिडियो चाहिँ धरानको तिनकुनेको हो। यसपछि त हामी घरकै गेटमा आइपुगिहाल्यौँ। आजलाई यति नै। Bye bye, thanks for watching.